दोरी जापानिज कुखुरा अन्तर्गत पर्दछ। यसको पुच्छर एकदमै लामो हुन्छ, अपवादको रूपमा पनि लिन सकिन्छ यसलाई। जुन मयुरहरूमा लामो पुच्छरको रूपमा रहेको हुन्छ त्यस्तै यसमा पनि पुच्छर एकदमै लामो हुन्छ। सङ्कटापन्न अवस्थामा रहेको यो कुखुराको पुच्छर झन्डै झन्डै 1.5 मिटरसम्म लामो हुन्छ। उमेर बढ्दै जाँदा पुच्छर लामो हुन्छ र प्वाख झर्दैन, अर्थात् झार्दैन यिनीहरूले प्वाख, जुन पुच्छरको प्वाख हुन्छ झार्दैन। हेलो नमस्ते साथीहरू, अभिराम इन्क्युबेटरमा स्वागत छ। आजको यस भिडियोमा संसारकै रोचक अनौठा सुन्दर फेन्सी कुखुराहरूको बारेमा प्रस्तुत गर्दैछौँ। कृपया पुरै भिडियो हेर्नको लागि अनुरोध छ। जापानिज बेन्टम सेतो खालको सानो कुखुरालाई जनाउँदछ। यसको पुच्छर टाउकोभन्दा माथि जान्छ। विशेष गरेर भालेहरूमा पुच्छर एकदमै फैलिएर रहेको हुन्छ, जसले गर्दाखेरि आकर्षक बनाउँछ यसलाई र सौन्दर्यको लागि यो विशेष गरेर पाल्ने गरिन्छ। अन्य रङहरूको कुरा गर्ने हो भने कालो, हल्का निलो, खैरो, त्यस्तै सुनौलो रङमा पनि यसको विभिन्न भेराइटी पाउन सकिन्छ। सुल्तान यो टर्किस नस्लको जुरो भएको कुखुरा हो। सेतो, कालो, निलो यिनीहरूको विभिन्न रङहरूमा उपलब्ध हुन्छ। टाउकोमा जटा भएको कुखुरालाई सुल्तानको रूपमा लिइन्छ। यो मसक्कली जस्तो देखिने भएको कारणले यसलाई झन् आकर्षक बनाएको छ। खुट्टामा पनि हल्का प्वाख हुन्छ र टाउकोमा जटा भएको यो विशेष गरेर सौन्दर्यको लागि पाल्ने गरिन्छ। बर्बुडाकल अर्थात् बियर्ड बेन्तम पनि भनिन्छ। दारीवाला कुखुरा, जुन सानो प्रजातिको यो दारीवाला कुखुरा छ, यसको उत्पत्ति भनेको बेल्जियममा भएको हो। यसलाई दारी भएको कुखुराको रूपमा विश्वभरि प्रख्यात भएको छ। यो विशेष गरेर सौन्दर्यको हिसाबले पाल्ने गरिन्छ। जसरी मान्छेहरूमा दारी हुन्छ त्यस्तै कुखुराहरूमा पनि दारी हुन्छ। यसलाई बार्बुडकल भनेर चिनिन्छ, दारीवाला कुखुरा। र खुट्टामा हल्का प्वाखहरू पनि आएको हुन्छ। यसको रङको कुरा गर्ने हो भने विभिन्न रङमा पाइन्छ। विशेष गरेर सुनौलो रङको टाटेपाटे भएको चाहिँ बढी प्रख्यात रहेको छ। पोलिस फ्रोजन, यो पनि जटा भएको अर्थात् टाउकोमा कपाल भएको कुखुरा अन्तर्गत पर्दछ। सौन्दर्यको रूपमा पाल्ने गरिन्छ। विशेष गरेर अनौठो देखिने भएको कारणले यो पोलिस फ्रोजन झन् आकर्षक देखिएको छ। टाउकोमा प्वाख उल्टो वा सुल्टो जुनसुकै हुनसक्छ। नेपाली केटाहरूले पाल्ने टाइपको, यसको काट्ने टाइपको जुन कपाल हुन्छ त्यस्तो खालको देखिन्छ। कसै कसैमा अनुहार छोपिने गरेको पनि देखिन्छ। अझ रोचक तरिकाले भन्ने हो भने यसको टाउको भनेको फुलको थुङ्गा हुन्छ, सयपत्री फुलको थुङ्गा त्यस्तो पनि देखिन्छ। पोथी भाले जुनसुकै हेर्न सक्नुहुन्छ र एकदमै फुलको थुङ्गा टाइपको यसको टाउको देखिएको कारणले यो झन आकर्षक देखिएको छ, देखिन्छ। बटरकप, सिसिलिएना बटरकप, यसको विशेष गरेर जुरो जुन छ त्यसको एकदमै आकर्षक तरिकाले म्याच्योर हुन्छ। जुन म्याच्योर कुखुरामा छ पुतलीको रूप लिन्छ। यो टाउकोमा भएको फुल पुरै वयस्क भएको कुखुराको जुन जुरो हेर्ने हो भने पुतलीको रूप लिन्छ र यो विशेष गरेर सौन्दर्यको लागि पाल्ने गरिन्छ। पुतली झैँ भएको सिउरो हुने कुखुरालाई बटरकपको रूपमा लिइन्छ। अब कुरा गरौँ डोङ टाउको। यो हात्ती पाइले कुखुरा अर्थात् कुखुराको जुन खुट्टा छ हात्तीको खुट्टा जस्तो मोटा मोटा भएको यो अनौठो खालको रोचक कुखुरामा पर्दछ। डोङटाउ विशेष गरेर भियतनामको प्रजातिको रूपमा चिनिन्छ। यो ड्रागन चिकन भनेर पनि चिनिन्छ हात्तीपाइले कुखुरालाई। यो विशेष गरेर राजकीय परिवारको लागि पाल्ने गरिएको कारणले यो झन प्रख्यात छ। र यसको भियतनामी रुपियाँको कुरा गर्ने हो भने 4 लाख रुपियाँ पर्न जान्छ 1 किलो मासुको। इङ्ल्यान्डमा विकास भएको यो मोडर्न गेम सौन्दर्यको लागि एकदमै रोचक तरिकाले पाल्ने गरिन्छ। हुटिट्याउ जस्तो अग्लो कद भएको सानो शरीरको चिटिक्क परेको स्लिमवाला यो कुखुरा पर्दछ। फिदरलेस अर्थात् नाङ्गे कुखुरा, जसको शरीरमा प्वाख हुँदैन त्यसलाई यो फिदरलेसको रूपमा विकास गरिएको छ संसारमा। प्वाख अलिअलि हुन सक्छ, तर विशेष गरेर यो प्वाख नभएकै घाँटी खुइले र ब्रोइलरलाई क्रस गराएर यो बनाउन सफल भएको हो। एकदमै कम मात्रामा पाइन्छ यो कुखुरा, किन भन्दाखेरि प्वाख नभएपछि यिनीहरू एकदमै खन्चुवा हुन्छ, चाँडो उत्पादन हुन्छ र वातावरण मैत्री छ भन्ने खालको यसको विभिन्न पक्षहरू छन्। त्यसपछि शरीरलाई तापक्रम बनाइराख्न एकदमै खाएको खाइ गर्छ यो कुखुराले। टर्केन अर्थात् न्याकेड नेक, नेपालमा पाइने घाँटी खुइले जस्तै यो विशेष किसिमको कुखुरा हो। यसको उत्पत्तिको कुरा गर्ने हो भने रोमानियामा भएको हो। हाम्रो नेपालमा पाइने घाँटी खुइलेको जस्तै यो घाँटी खुइले कुखुरा हो, तर यसको वजनको कुरा गर्ने हो भने 3 देखि 4 किलोसम्म हुन्छ। टर्केन नाम सायद टर्की कुखुरा जुन छ त्यसकै नामलाई सापट्टि लिएको पनि हुनसक्छ यो कुखुरालाई विकास गर्नको लागि। त्यही भएर यो कुखुरा नेपालको र जुन घाँटे खुइले कुखुरा छ र टर्केन करिब करिब समरूपता भए पनि यसको वजनको रूपमा फरक पर्ने भएको कारण छुट्टै वर्गीकरणको रूपमा यसरी हेर्न सकिन्छ। ब्रह्मा अर्थात् जायन्ट ब्रह्माको रूपमा पनि यसलाई चिनिन्छ। यो अमेरिकामा विकास गरिएको कुखुरा हो। अहिले विभिन्न देशमा पनि भित्र्याइन्छ, नेपालमा पनि भित्रेको छ यो कुखुरा। एकदमै ठुल्ठुला हुन्छन्, खुट्टामा पनि प्वाख हुन्छ। यो विशेष गरेर मासुको लागि विकास गरिएको एकदमै बढेमानको यो कुखुरा ब्रह्मा कुखुरा, जायन्ट ब्रह्मा। ह्यामबर्ग भनेर छ अर्को प्रजाति। यो ह्यामबर्ग भनेको खासमा जर्मनीमा विकास गरिएको हो। यसको वजन 2 देखि 2.5 किलोसम्म हुन्छ। विशेष गरेर यो वजन भनिसकेपछि भालेको कुरा गरेको हो। यसको कलर भेराइटी विभिन्न किसिमको रङमा पाइन्छ। सेतोमा, कालो टाटेपाटे वा अन्य रङमा पनि पाइन्छ। अन्डा र सौन्दर्यको लागि यो ह्यामबर्गर विशेष गरेर पाल्ने गरिन्छ। र यसको खास विशेषता भनेको जुन सिउरो छ त्यो सिउरो पछाडितिर फर्केको हुन्छ, लामो पछाडि फैलिएर चुच्चो सियोको जस्तो आकार लिएको हुन्छ, पछाडि फर्के। सेब्राइट अर्थात् गोल्डेन सेब्राइट, यो सुनौलो खालको कुखुरा बेन्टम प्रजातिमा पनि उपलब्ध छ भन्नाले सानो खालको कुखुरा हो, जसको छाती ठुलो, पखेटा तल फर्केको हुन्छ र पछाडिको जुन पुच्छर छ हल्का फैलिएको पनि रहन्छ। यो विशेष गरेर बेलायतमा पाइने कुखुरा संसारको अहिले विभिन्न ठाउँमा सौन्दर्यको लागि पाल्ने गरिन्छ। अब कुरा गरौँ फेब्रोलेसको बारेमा। यसको उत्पत्ति भनेको फ्रान्समा भएको, दारीवाला जुङ्गावाला भएको कारणले यो झन आकर्षक देखिन्छ। यो ठुलो खालको कुखुरा पर्दछ। झन्डै झन्डै यसको मासुको कुरा गर्ने हो भने 5 किलोसम्म यसले वजन बोक्दछ र यो विशेष गरेर मासु, अन्डा र सौन्दर्यको लागि पाल्ने गरिन्छ। फ्रिजल चिकन, दुम्सी जस्तो प्वाख भएको यो कुखुरा, जस्तो नेपालमा पाइन्छ दुम्सी कुखुरा, त्यस्तै खालको यसको प्वाख पछाडितिर फर्केको। यसको उत्पत्तिको रूपमा कुरा गर्ने हो भने यो एसियामा विकास भएको मानिन्छ र यो ओथारो सजिलै बस्न सक्छ। सौन्दर्यको लागि विशेष गरेर यो पाल्ने गरिन्छ। यो प्वाख उल्टे टाइपको फ्रिजल चिकन, कसिएको ज्यान हुन्छ। लुइचेको कुरा गरौँ, यो नेपालमा पाइने विशेष किसिमको कुखुरा हो। सौन्दर्यको रूपमा एकदमै कलरफुल भएको कारणले यसलाई पाल्ने गरिन्छ गाउँघरतिर कतै कतै। जङ्गली कुखुरा यसरी आकर्षक पुच्छर लामो भएको हुन्छ। अन्डा, मासु र सौन्दर्यको लागि पाल्ने गरिन्छ। फोनिक्स, यो लामपुच्छ्रे कुखुरा अन्तर्गत पर्दछ। फोनिक्स जर्मनमा उत्पत्ति भएको कारणले यसलाई जर्मन नस्लको रूपमा पनि लिइन्छ। जर्मन लङ टेल भनेर पनि धेरै ठाउँमा चिनिन्छ। यसको वजनको कुरा गर्ने हो भने 2.5 किलोसम्म हुन्छ र पुच्छर एकदमै राम्रोसँग विकास हुन पायो भने झन्डै झन्डै 90 सेन्टिमिटर, त्यो भनेको करिब करिब 1 मिटर जतिको लामो पुच्छर यसको हुन जान्छ, विकास हुन्छ र यो विशेष गरेर सौन्दर्यको रूपमा पाल्ने गरिन्छ। फिलिपिन्स कुखुराको रूपमा लिइन्छ यो कुबालायालाई। कुबालाया यो कुखुराहरू विशेष गरेर लामपुच्छ्रे हुन्छ र यो पोथीहरू ब्रुडर्स अर्थात् राम्रो खालको ओथारो बस्ने खालको यो कुखुराको विशेष गुण हो। यो अन्डाको लागि, मासुको लागि र भालेहरू एकदमै आक्रामक भएको कारणले यसलाई कक फाइटिङको रूपमा प्रयोग गर्ने गरिन्छ। कक फाइटिङ। लामपुच्छ्रे कुखुरा अन्तर्गत अर्को कुखुरा पर्दछ सुमात्रा। यो कालो खालको कुखुरा विशेष गरेर इन्डोनेसियन चिकन ब्रिडको रूपमा यो रहेको छ। फाइटिङको लागि एकदमै राम्रो मानिन्छ। फाइटिङ, कक फाइटिङहरूको लागि यो लामपुच्छ्रे सुमात्रा। आकर्षक प्वाख हुन्छ, टल्किने खालको प्वाखहरू। 2 देखि 2.5 किलोसम्म यसको वजन हुन्छ। यसको विशेषताहरूको कुरा गर्ने हो भने उड्न सक्छ, खुट्टामा लोकलको जस्तो काँडा हुन्छ यो सुमात्रा प्रजातिको कुखुरामा। योकोहामा, यो जर्मन ब्रिड मानिन्छ, तर विशेष गरेर जापानिजहरूले यो जापानमा विकास भएको भन्ने दाबी गर्दछ। योकोहामालाई नाम पनि जापानिज नै रहेको छ। विशेष गरेर यो सेतो हुन्छ, सेतोसँगै छातीमा पखेटा रातो रङको देख्न पनि पाइन्छ। विभिन्न भेराइटी अफ कलर्सको रूपमा यो अन्य कलरमा पनि उपलब्ध हुन्छ। सौन्दर्यको लागि पाल्ने गरिन्छ। यसको शरीरको बनावट हल्का लामो हुने खालको हुन्छ। ओनागादोरी जापानिज कुखुरा अन्तर्गत पर्दछ। यसको पुच्छर एकदमै लामो हुन्छ। अपवादको रूपमा पनि लिन सकिन्छ यसलाई। जुन मयुरहरूमा लामो पुच्छरको रूपमा रहेको हुन्छ, त्यस्तै यसमा पनि पुच्छर एकदमै लामो हुन्छ। सङ्कटापन्न अवस्थामा रहेको यो कुखुराको पुच्छर झन्डै झन्डै 1.5 मिटरसम्म लामो हुन्छ। उमेर बढ्दै जाँदा पुच्छर लामो हुन्छ र प्वाख झर्दैन, अर्थात् झार्दैन यिनीहरूले प्वाख, जुन पुच्छरको प्वाख हुन्छ झार्दैन।